पोहोर साल एउटा कार्यक्रम सुरु गरेका थियौँ जसको नाम राखेका थियौँ Comprehensive Learning Approach through Interactive Material भनेर, जसलाई छोटकारीमा क्लेम भन्नुपर्छ भन्ने सल्लाह गरेको थियौँ। र यस अन्तर्गत विशेष रूपले हामीले यो वेस्ट म्यानेजमेन्टमा कति थुत्रे थाम्राहरूलाई अरू नै सामानहरू बनाउने देखिए तापनि हामीले चाहिँ सोचेका थियौँ यसबाट किन हामीले विभिन्न पढाउन प्रयोग हुने विभिन्न सामग्रीहरू बनाउन सकिन्न त भन्ने सोचेर यो काम सुरु गरेका हौँ। र यसमा विशेष रूपले प्लास्टिकका बट्टाबट्टीहरू, कागजका गद्दा, के केलाई विशेष रूपले पढाउने सामग्रीहरू बनाउने सल्लाह गरेका थियौँ। र यसै अन्तर्गत हामीले यो बट्टाको कसरी इन्टरेक्टिभ जार्स भनेर बनाउन सकिन्छ भन्ने सल्लाह पनि गरेका थियौँ। र त्यही अन्तर्गत यो जार आज तपाईँहरूको अगाडि छ। यो जार विशेष रूपले यो 5 लिटरवाला जार चाहिँ ठुलो हुँदो रहेछ र भर्सक यो 2 लिटरको चाहिँ जार ठिक लाग्यो मलाई। र यो जारहरू यहाँ म बनाएर तपाईँहरूलाई देखाउँदैछु। यो विशेष रूपले क्लासरुमको भित्तामा यसलाई लस्करै 4-5वटा, जसरी मैले पहिला पनि भनेको थिएँ, यसरी 4-5वटा क्लासरुममा झुन्ड्याउने, त्यो झुन्ड्याएको माथितिर चाहिँ चकले लेख्न हुने कालो पट्टी बनाउने। अनि कुनै पनि जस्तो प्रकारले तपाईँले इभिएस पढाउनु हुँदैछ भने जस्तो नानीहरूलाई सोर्स अफ भिटामिन भनेर दुई ग्रुप बाँड्यो नानीहरू, अनि सोर्स अफ भिटामिन लेख त, एक ग्रुपले यो ग्रुपले भिटामिन ए को सोर्स लेखेर 5वटा सोर्स लेखेर हाल्नु, बी ग्रुपले भिटामिन सी को लेखेर हाल्नु भनेर कम्पिटिसन राखिदिने। अनि त्यसरी राख्दाखेरि नानीहरूले कतिको बुझेका रहेछन् त यो विषय भनेर नानीहरूले लाई पत्तो लाग्ने गर्छ। त्यसरी नै फेरि मानिलिउँ तपाईँहरूले हिसाब पढाउनु हुँदैछ भनेदेखि माथिल्लोपट्टि जस्तो त्यो कालोपट्टिमा 12 लेखिदियो, अर्को कालोपट्टिमा 16 लेखिदियो, दुईवटा ग्रुप बनायो नानीहरूलाई र यो 12लाई कुन कुन नम्बरले भाग जान्छ त्यो लेखेर यहाँ हाल, अर्कोलाई 16लाई कुन कुन नम्बरले भाग जान्छ त्यो लेखेर यहाँ हाल भनेर पनि हामी उनीहरूको बिचमा प्रतियोगिता गर्न सक्छौँ। त्यस्तै प्रकारले सङ्ख्या पढाउनु हुँदैछ भने एउटा टोक्रेको माथि व्यक्तिवाचक सङ्ख्या, अर्को टोक्रेको माथि जातिवाचक सङ्ख्या लेखिदियो, अनि यसमा 5-5वटा उदाहरण लेखेर हाल भनेर दुईवटा समूहलाई प्रतियोगितात्मक क्रियाकलाप गर्न पनि सकिन्छ। यसो गर्दा नानीहरूले कति बुझेका रहेछन् र कति बुझेका छैन रहेछन् भन्ने कुरो पत्तो लाग्ने गर्छ। अघिकै तेलका बट्टाहरूको यो बिर्कोहरू हुन् र यो 9वटा बिर्को मैले यहाँ भेला गरेको छु। अरू धेरै भेला गरेर यसलाई नानीहरूलाई पढाउने सामग्री बनाउन अति सहायक बन्दछ यो सामग्रीहरूले पढाउन। पहिला चाहिँ यो बट्टाहरूलाई धुनुहोस् तातो पानीमा, नत्र भनेदेखि तपाईँको हात एकदम कालो हुने गर्छ। र यो तातो पानीमा धोएर सफा गरेर यसलाई विभिन्न आकर्षक रङहरू लगाएर त्यहाँदेखि त्यो रङ सुकेपछि त्यसमाथिबाट यो बिर्कोको माथि माथि तपाईँले कुनै अक्षरहरू, एक एकवटा अक्षरहरू अथवा एक एकवटा नम्बर लेखिदिनुहोस्। त्यो लेखिसकेपछि यो नानीहरूलाई पढाउँदाखेरि नानीहरूले कन्सेप्ट बुझेका छन् कि छैनन् भन्ने कुरा चाल पाउँछौँ। जस्तो प्रकारले तपाईँले हिसाब पढाउनु हुँदैछ भने 2 र 3 लेखेको बट्टा राखिदियो र यो दुईवटा जोड्दाखेरि कति हुन्छ उ त्यहाँ छानेर ल्याएर यहाँ ओरतिर राख भनेर भन्दाखेरि नानीले ल्याएर 5 चाहिँ छानेर ल्याएर त्यहाँ राख्यो भनेदेखि उसले जानेको रहेछ भन्ने बुझिन्छ। त्यस्तै प्रकारले 4 र 3 राख्यो, यो दुईवटा 4मा 3 घट्दाखेरि कति हुन्छ भन्दाखेरि उता थाकबाट उसले 1 लेखिएको बिर्को चाहिँ ल्याएर त्यहाँ छेउमा राखिदियो भनेदेखि उसले बुझेको रहेछ भन्ने बुझिन्छ। त्यसरी नै यसरी नानीहरूको बिचमा हामी प्रतियोगिता पनि खेलाउन सक्छौँ। उसरी नै यी बिर्कोहरू प्रयोग गरेर हामीले नानीहरूलाई अङ्ग्रेजी अक्षरको आकारहरू सिकाउन, अङ्ग्रेजी शब्दहरू बनाउन सिकाउन सकिन्छ। अङ्ग्रेजी शब्दहरू बनाउने क्रममा विशेष रूपले हामी स्कुलमा APPLE भनेर 5वटा अक्षरहरू लागेको शब्ददेखि सुरु गरेको पाउँछौँ।
तर विशेष रूपले नानीलाई सिकाउने तरिका भनेदेखि चाहिँ सिबिसी वर्डबाट सुरु गर्नुपर्छ। सिबिसी वर्ड भनेको कन्सोनेन्ट भावेल कन्सोनेन्ट लागेर बनिएको शब्द हो। जस्तो प्रकारले MAT mat, RAT rat, DOG dog, यिनीहरू सिबिसी वर्ड्सहरू हुन्। यसरी नानीलाई शब्द बनाउन सिकाइसकेपछि नानीले कतिको सिकेछ त भनेर जान्नको निम्ति टिचरहरूले सी र टी राखेर बिचमा खाली ठाउँ छोड्यो र नानीले यता थाकबाट ए लगेर त्यहाँ बिचमा राख्यो भने, जस्तो प्रकारले ओजी लेखेर अघिको अक्षर लेख्ने ठाउँ छोडिदियो, नानीले थाकबाट डी लगेर राखिदियो भने विद्यार्थीले आफूले जे सिकाउन लक्ष्य गरिएको थियो त्यो प्राप्त गरेछ भनेर थाहा पाइन्छ। अनि उसै गरी नानीले सिकेको छैन रहेछ, गर्न सकेन भने तुरन्तै उसलाई सहयोग दिएर यो सो सिकाउन पनि सकिन्छ।